पहिलो कुरा किताब पढेको भनेर भन्नका निम्ति चाहिँ कार्ल मार्क्सले भनेको कुरा सम्झिनुपर्छ भन्ने लाग्छ मलाई। उनले के भन्छन् भने पहिलो पाना, पहिलो कभरदेखि, कभरमा लेखेको चिजदेखि पढ्दै गएर पछिल्लो कभरमा लेखेको अन्तिम अक्षर पनि पढिसकेपछि मात्रै त्यो किताब पढेको भन्ने बुझिन्छ भन्ने उनको कुरा छ। नत्र अक्सर हाम्रो कस्तो बानी छ भन्दाखेरि 4-5 पढ्यो, एक दुई अध्याय पढ्यो, त्यो पढाएको छु भनेर हिँड्ने, यो यस्तो खतरा बानी विकास हुने खतरा छ। यो सन्दर्भमा मैले कार्ल मार्क्सको त्यो भनाइ सम्झिन खोजेको। एक, सबै छिचोल्नु पर्यो पढ्ने नै हो भने। दोस्रो कुरा चाहिँ नोट बनाएर पढ्ने बानी राम्रो हुनसक्छ। नोटमा तिनवटा कुरा गर्ने, एउटा सबभन्दा आफूलाई मन परेको चिज नोट गर्ने, आफूलाई मन नपरेको चिज नोट गर्ने र आफूले नबुझेको कुरा नोट गर्ने। तिनवटा कुरा हैन, तिनवटा कुरा नोट गरेर पढ्ने। नोट बनाउँदाखेरि सबैलाई थाहा छ यो सानो कुरा हो, तैपनि मैले नोट बनाउँदाखेरि पेज नम्बर लेख्ने, प्रसङ्ग लेख्ने। प्रसङ्ग भएन भनेदेखि चाहिँ गडबड हुनेवाला छ हैन। सत्ता बन्दुकको नालबाट निस्किन्छ भनेर माओ सेतुङले भनेको, सैन्य सन्दर्भमा भनेको मान्छेले चाहिँ जहाँ पनि भनिदिन थाल्यो। प्रसङ्ग भएन भने क्या, त्यो प्रसङ्ग र पेज र किताब नोटमा चाहिँ सँगसँगै हुनुपर्छ हैन। अनिवार्य रूपमा मेरो सुझाव चाहिँ के छ भने तपाईँले कुनै किताब पढेपछि कम्तीमा एकजनासँग त्यसको बारेमा छलफल गर्नुहोस्, सुनाउनुहोस्। त्यसले दुईटा कुरा गर्छ, एउटा अर्कोलाई पनि प्रेरित गर्छ, अर्को तपाईँलाई सम्झना रहन्छ। त्यसपछि कुनै पनि चिज प्रयोगमा नल्याइकन सम्झनामा रहँदैन हैन, प्रयोगमा लानुपर्छ, तपाईँले त्यसलाई अर्कोलाई भन्न थाल्नुपर्छ हैन। अब त्यसकारण नोट बनाएर पढ्ने बानी ठिक हो। र अब मेरो अन्तिम पढ्ने बारेमा मेरो सुझाव छ कि सबै चिज पढ्ने बानी झुरो।
त्यो चाहिँ कसरी विकास गर्ने? मैले यो चिज पढ्नुपर्छ भनेर कसरी ज्ञान हुन्छ?
त्यस कारणले मैले त्यही त भनेको, त्यसको निम्ति चाहिँ उसको रुचिको क्षेत्र र उसले योगदान गर्नुपर्ने क्षेत्र त उसले एउटा खास उमेरमा गएपछि त उसले थाहा पाइसकेका हुन्छ। सुरुमा त ऱ्यान्डमली जे पढे पनि भयो के भयो, तर एउटा खास उमेरमा र खास काममा जान थालेपछि त उसले गर्नुपर्ने योगदानको क्षेत्र र उसको रुचिको क्षेत्र उसलाई थाहा भइसकेको हुन्छ नि। हो भने त्यो विषयमा आफूभन्दा जान्ने मान्छेसँग छलफल पनि गर्न सकिन्छ, नभए पनि त्यस्तै खालको चिजहरू मात्रै खोजेर पढ्ने हुनु पऱ्यो। त्यसो हो भने चाहिँ उसको ज्ञानले गुणात्मक अर्थ दिँदै जान्छ। अब यो पनि पढाएको छ, यो पनि पढाएको छ, यो पनि पढाएको छ, यो पनि पढाएको छ, किताबको किरो हुने भनेको छ होइन। अनि किरोले त पेट भर्नलाई पो खाएको किताब त होइन।